नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोग टिएससी निम्न माध्यमिक तहको नयाँ पाठ्यक्रममा आधारित सेट 38 तयार पारिएको छ। यस सेटमा पनि अघिल्ला सेटहरू जस्तै प्रत्येक प्रश्न र विकल्पहरूको लगत्तै तल सही उत्तर राखिएको छ र यो 35 प्रश्नहरूको यो नयाँ सङ्गालोमा हजुरहरूलाई स्वागत गर्दै 35 मध्ये 30 प्रश्न मिलाउने एउटा सुखद चुनौतीका साथ भिडियो सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1, मानिसको मस्तिष्क एउटा रित्तो स्लेट तबला रासा जस्तै हो जसमा अनुभव र सिकाइले ज्ञानका अक्षरहरू कोर्दै जान्छन्। यो विचार कुन दर्शनसँग नजिक छ? अप्सन क आदर्शवाद, ख यथार्थवाद, ग प्राकृतिवाद, घ अस्तित्ववाद। एन्सर चाहिँ अप्सन ख यथार्थवाद। प्रश्न नम्बर 2, प्राकृतिक नै सबैभन्दा ठुलो पुस्तक र वास्तविक शिक्षा हो, त्यसैले बालबालिकालाई कृत्रिम बन्धकबाट टाढा राख्नुपर्छ भन्ने शैक्षिक दर्शन कुन हो? अप्सन क आदर्शवाद, ख व्यवहारवाद, ग प्राकृतिवाद, घ अस्तित्ववाद। एन्सर चाहिँ अप्सन ग प्राकृतिवाद। प्रश्न नम्बर 3, थर्नडाइकको सिकाइ सिद्धान्त अनुसार कुनै कार्य गर्दा पुरस्कार वा प्रशंसा पाइन्छ भने सो कार्य मानिसले छिटो सिक्छ र दोहोऱ्याउन सक्छ। यो कुन नियम अन्तर्गत पर्दछन्? अप्सन क उपयोगको नियम, ख अनुपयोगको नियम, ग सन्तोषजनकको नियम, घ आंशिक क्रियाको नियम। एन्सर चाहिँ अप्सन ग सन्तोषको नियम। प्रश्न नम्बर 4, स्किनरको कार्यपरक सम्बन्ध अपरेन्ट कन्डिसनिङमा नकारात्मक पुनर्बल नेगेटिभ रिइन्फोर्समेन्टको मुख्य कार्य के हो? अप्सन क बालकलाई दण्ड दिनु, ख अप्रिय वा दुःख उत्तेजनालाई हटाएर इच्छित व्यवहार बढाउनु, ग प्रक्रियाको दरलाई पूर्ण रूपमा शून्य बनाउनु, घ सिकाइको विलोपन गराउनु। एन्सर चाहिँ अप्सन ख अप्रिय वा दुःखद उत्तेजनालाई हटाई इच्छित व्यवहार बढाउनु। प्रश्न नम्बर 5, मानव विकासको कुन अवस्थालाई निराशको अवस्था वा सम्पूर्ण उमेर भनिन्छ? अप्सन क नवजातको अवस्था, ख उत्तर बाल्यावस्था, ग यौवन अवस्था, घ प्रौढ अवस्था। एन्सर चाहिँ अप्सन ग यौवन अवस्था। प्रश्न नम्बर 6, जिन प्याजेका अनुसार बालकले वस्तुको आकार, तौल र आयतको स्थिरता बुझ्न सक्ने चरण कुन हो? अप्सन क संवेदनात्मक क्रियात्मक चरण, ख पूर्व क्रियात्मक चरण, ग ठोस क्रियात्मक चरण, घ औपचारिक क्रियात्मक चरण। एन्सर चाहिँ अप्सन ग ठोस क्रियात्मक चरण। प्रश्न नम्बर 7, गेस्टाल्ट जर्मन शब्द हो, यसको शाब्दिक अर्थ के हो? अप्सन क अङ्गभङ्ग हुनु, ख पूर्णता वा समग्रता, ग अंश अंश जोड्नु, घ यन्त्रवत बानी बस्नु। एन्सर चाहिँ अप्सन क पूर्णता वा समग्रता। प्रश्न नम्बर 8, मानव विकासमा देखा पर्ने परिपक्वताको मुख्य विशेषता तलका मध्ये कुन हो? अप्सन क यो वातावरणीय अभ्यासमा भर पर्छ, ख यो आन्तरिक तथा वंशानुगत क्षमताको स्वाभाविक विकास हो र यसका लागि सिकिरहनु पर्दैनन्, ग यो जीवनभर चलिरहन्छ, घ यसलाई नाप्न र तौल्न सकिँदैनन्। एन्सर चाहिँ अप्सन ख यो आन्तरिक तथा वंशानुगत क्षमताको स्वाभाविक विकास हो र यसका लागि सिकिरहनु पर्दैनन्। प्रश्न नम्बर 9, सिकाइ स्थानान्तरणमा समान तत्त्वको सिद्धान्त थ्योरी अफ आइडेन्टिकल एलिमेन्ट्सका प्रतिपादक को हुन्? अप्सन क चार्ल्स जुड, ख इएल थर्नडाइक, ग विलियम जेम्स, घ स्किनर। एन्सर चाहिँ अप्सन ख इएल थर्नडाइक। प्रश्न नम्बर 10, जोन डिवेले प्रतिपादन गरेको प्रोजेक्ट विधिलाई शिक्षा क्षेत्रमा व्यवस्थित र व्यवहारिक रूपमा प्रयोग गर्ने श्रेय कसलाई जान्दछन्? अप्सन क विलियम किर्कप्याट्रिक, ख सुकरात, ग प्लेटो, घ रुसो। एन्सर चाहिँ अप्सन क विलियम किर्कप्याट्रिक। प्रश्न नम्बर 11, कम्प्युटरको स्थायी भण्डारण यन्त्र पर्मानेन्ट स्टोरेज डिभाइस एसएसडीको पूर्ण फुल फर्म रूप के हो? अप्सन क सलिड स्टेट ड्राइभ, ख सुपर स्पिड डिस्क, ग स्ट्याटिक स्टोरेज डिभाइस, घ सिस्टम सफ्टवेयर डिभाइस। एन्सर चाहिँ अप्सन क सलिड स्टेट ड्राइभ। प्रश्न नम्बर 12, एमएस पोइन्टमा स्लाइड सो सुरु गर्न किबोर्डको कुन सर्टकट की थिचिन्छ? अप्सन क F1, ख F5, ग F7, घ F11। एन्सर चाहिँ अप्सन ख F5। प्रश्न नम्बर 13, अनलाइन सिकाइ र शिक्षण क्रियाकलापलाई व्यवस्थित गर्न प्रयोग गर्ने विधि एलएमएसको पूर्ण रूप कुन हो? अप्सन क लर्निङ म्यानेजमेन्ट सिस्टम, ख लाइसेन्स मोनिटरिङ सफ्टवेयर, ग लोकल म्युनिसिपालिटी सिस्टम, घ लजिकल मेमोरी स्टोरेज।
एन्सर चाहिँ अप्सन क लर्निङ म्यानेजमेन्ट सिस्टम। प्रश्न नम्बर 14, विद्यालय व्यवस्थापन सफ्टवेयरमा शिक्षक र कर्मचारीहरूको व्यक्तिगत विवरण, तालिम, योग्यता दर्ता गर्ने विधा कुन हो? अप्सन क स्टुडेन्ट, ख स्टाफ टिचर, ग फिजिकल, घ मार्क। एन्सर चाहिँ अप्सन ख स्टाफ टिचर। प्रश्न नम्बर 15, डिजिटल उपकरण वा इन्टरनेटको प्रयोग गरेर कसैलाई धम्की दिने, जिस्काउने वा मानसिक तनाव दिने कार्यलाई के भनिन्छ? अप्सन क साइबर बुलिङ, ख फिसिङ, ग ह्याकिङ, घ स्प्यामिङ। एन्सर चाहिँ अप्सन क साइबर बुलिङ। प्रश्न नम्बर 16, तलका मध्ये कुन चाहिँ कम्प्युटरको आउटपुट डिभाइस होइन? अप्सन क मोनिटर, ख किबोर्ड, ग प्रिन्टर, घ प्रोजेक्टर। एन्सर चाहिँ अप्सन ख किबोर्ड। प्रश्न नम्बर 17, वाइफाईको पूर्ण रूप के हो? अप्सन क वायरलेस फिडिलिटी, ख वायरेड फाइन्डर, ग वायरलेस फिल्टर, घ वेब भेपर। एन्सर चाहिँ अप्सन क वायरलेस फाइडिलिटी। प्रश्न नम्बर 18, शिक्षण सिकाइमा अडियो भिजुअल सामग्रीको प्रयोग गर्दा बालबालिकाहरूमा कुन पक्षको विकास बढी हुन्छ? अप्सन क कण्ठ गर्ने बानी, ख ज्ञानेन्द्रियहरूको सक्रियता र दीर्घकालीन स्मरण क्षमता, ग परम्परागत चिन्तन, घ केवल मनोरञ्जन। एन्सर चाहिँ अप्सन ख ज्ञानेन्द्रियहरूको सक्रियता र दीर्घकालीन स्मरण क्षमता। प्रश्न नम्बर 19, इन्टरनेटको माध्यमबाट वेबसाइटहरू खोज्न र हेर्न मद्दत गर्ने सफ्टवेयर ब्राउजरको उदाहरण कुन हो? अप्सन क मोजिला फायरफक्स, ग गुगल सर्च, घ याहु, घ विकिपिडिया। एन्सर चाहिँ अप्सन क मोजिला फायरफक्स। प्रश्न नम्बर 20, नेपालको वर्तमान राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालय शिक्षामा सूचना प्रविधिको प्रयोगको सम्बन्धमा कुन कुरालाई जोड दिएको छ? अप्सन क सूचना प्रविधिलाई एक अनिवार्य विषयको रूपमा मात्र पढाउने, ख शिक्षण सिकाइमा सूचना प्रविधिको एकीकृत प्रयोग र आइसिटी पूर्वाधारको विकास, ग सबै पाठ्यपुस्तक हटाएर डिजिटल टेबल मात्र दिने, घ अनलाइन माध्यमबाट मात्र भर्ना लिने। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 21, नेपालको वर्तमान संविधान अनुसार महिलाको हक कुन धारामा व्यवस्था गरिएको छ? अप्सन क धारा 34, ख धारा 38, ग धारा 39, घ धारा 40। एन्सर चाहिँ अप्सन ख धारा 38। प्रश्न नम्बर 22, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन क शिक्षा मन्त्रालयको सचिव, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय वा राज्य मन्त्री, ग लोकसेवा आयोगको अध्यक्ष, घ योजना आयोगको सदस्य। एन्सर चाहिँ अप्सन ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय वा राज्य मन्त्री। प्रश्न नम्बर 23, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदको विज्ञापन भएको मितिले सामान्यतया कति दिनभित्र दस्तखत फारम भरिसक्नुपर्ने कानुनी व्यवस्था छ? अप्सन क 15 दिन, ख 30 दिन, ग 45 दिन, घ 21 दिन। एन्सर चाहिँ अप्सन ख 30 दिन। प्रश्न नम्बर 24, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यहरू कुल कतिवटा तय गरेको छ? अप्सन क 10वटा, ख 12वटा, ग 15वटा, घ 7वटा। एन्सर चाहिँ अप्सन ख 12वटा। प्रश्न नम्बर 25, पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? अप्सन क केवल विद्यार्थीको परीक्षा लिनु, ख पाठ्यक्रमको उद्देश्य, विषयवस्तु, शिक्षण विधि र सिकाइ उपलब्धिको सन्दर्भिकता र प्रभावकारिता जाँच्ने प्रक्रिया, ख पाठ्यपुस्तकको मूल्य निर्धारण गर्नु, ग शिक्षकको हाजरी जाँच्नु। एन्सर चाहिँ अप्सन ख पाठ्यक्रमको उद्देश्य, विषयवस्तु, शिक्षण विधि र सिकाइ उपलब्धिको सन्दर्भिकता र प्रभावकारिता जाँच्ने प्रक्रिया। प्रश्न नम्बर 26, कक्षा कोठा व्यवस्थापनमा बसाई व्यवस्थापन सिटिङ एरेन्जमेन्ट गर्दा शिक्षकले सबैभन्दा बढी ध्यान दिनुपर्ने पक्ष कुन हो? अप्सन क शारीरिक रूपमा फरक क्षमता र अपाङ्गता भएका र होचा अग्ला विद्यार्थीको सहजता, ख विद्यार्थीको जात र धर्म, ग विद्यार्थीको आर्थिक स्तर, घ वर्णानुक्रम। एन्सर चाहिँ अप्सन क शारीरिक रूपमा फरक क्षमता अपाङ्गता भएका र होचा अग्ला विद्यार्थीहरूको सहजता। प्रश्न नम्बर 27, अक्षराङ्कन पद्धति लेटर ग्रेडिङ सिस्टम अनुसार 3.2 देखि 3.6 सम्मको जिपिए प्राप्त गर्न विद्यार्थीको ग्रेड कुन हुन्छ? अप्सन क ए प्लस, ख ए, ग बी प्लस, घ बी।
एन्सर चाहिँ अप्सन ख ए। प्रश्न नम्बर 28, कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको मुख्य विशेषता तलका मध्ये कुन हो? अप्सन क यो लामो समय लगाएर गरिन्छ र यसको नतिजा विश्वव्यापी हुन्छ। ख यो स्वतः प्रतिबिम्ब सेल्फ रिफ्लेक्टिभ र चक्रिय प्रक्रिया साइकल प्रोसेस हो। ग यसमा सिद्धान्त मात्र निर्माण गरिन्छ, व्यवहार सुधार्न मिल्दैनन्। घ यो केवल विश्वविद्यालयका प्रधानाध्यापकहरूले मात्र गर्छ। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 29, शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षण सम्बन्धी अनुसन्धान बापत कुल कति अङ्क छुट्याएको छ? अप्सन क 2 अङ्क, ख 5 अङ्क, ग 10 अङ्क, घ 3 अङ्क। एन्सर चाहिँ अप्सन ख 5 अङ्क। प्रश्न नम्बर 30, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार अन्तर्गत कुन पर्दछन्? अप्सन क विद्यार्थी छात्रवृत्ति व्यवस्थापन र परिचालन, ख स्थानीय स्तरको शैक्षिक तथ्याङ्क व्यवस्थापन, ग ट्युसन कोचिङ जस्ता शैक्षिक परामर्श केन्द्रको अनुमति वा नियमन, घ माथिका सबै। एन्सर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 31, बहुकक्षा बहुस्तर शिक्षण विधिको मुख्य जोड कुन कुरामा हुन्छन्? अप्सन क सबै कक्षाका विद्यार्थीहरूलाई एउटै पाठ घोकाउने, ख विद्यार्थीको व्यक्तिगत सिकाइ गति र स्तर अनुसार समूह विभाजन गरी सिकाउने, ग शिक्षकले मात्र एकहोरो भाषण गर्ने, घ विद्यार्थीलाई सजाय दिने। एन्सर चाहिँ अप्सन क विद्यार्थीको व्यक्तिगत सिकाइ र गति र स्तर अनुसार समूह विभाजन गरी सिकाउने। प्रश्न नम्बर 32, वार्षिक कार्ययोजना एनुअल अपरेसनल प्लान कसले तयार पार्दछन्? अप्सन क पाठ्यक्रम विकास केन्द्रले, ख सम्बन्धित विषय शिक्षकले प्रधानाध्यापकको समन्वयमा, ग शिक्षा मन्त्रालयले, घ विद्यालय व्यवस्थापन समितिको अध्यक्षले। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 33, शिक्षण सिकाइ अदृश्य सामग्री वा श्रव्य सामग्रीको उदाहरण कुन हो? अप्सन क रेडियो र टेप रेकर्डर, ख टेलिभिजन, ग चार्ट र पोस्टर, घ कम्प्युटर। एन्सर चाहिँ अप्सन क रेडियो र टेप रेकर्डर। प्रश्न नम्बर 34, परीक्षामा सोध्ने प्रश्नहरूमा भाषाको स्पष्टता नभई जसले जाँच्दा पनि समान अङ्क आउँछ भन्ने त्यसलाई परीक्षणको कुन गुण भनिन्छ? अप्सन क विश्वसनीयता, ख वस्तुनिष्ठता, ग वैधता, घ व्यवहारिकता। एन्सर चाहिँ अप्सन ख वस्तुनिष्ठता। प्रश्न नम्बर 35, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षक अभिभावक सङ्घ पिटिए को कार्यकारी समितिको कार्यकाल कति वर्षको हुन्छ? अप्सन क 2 वर्ष, ख 3 वर्ष, ग 5 वर्ष, घ 4 वर्ष। एन्सर चाहिँ अप्सन क 2 वर्ष।